साथीहरू नमस्ते, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सम्पूर्णलाई थाहा भइसकेको छ कि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको भ्याकेन्सी खुलिसकेको छ। यो निमाविको टिचर लाइसेन्सको अध्यापन अनुमति पत्रको सिलेबस चाहिँ कसरी डाउनलोड गर्नुपर्छ भनेर अन्यलमा हुनुहुन्छ भने म तपाईहरुलाई सजिलो तरिका सिकाउन गइरहेको छु। त्यसको लागि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। म चाहिँ क्रोम ब्राउजरमा गएको छु। यो ब्राउजर खुलिसकेपछि हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ, टिचर लाइसेन्स सिलेबस भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी सर्च गरिसकेपछि यहाँनिर डाउनलोड टिएससी भनेर लेखेको छ, यो tsc.gov.np को। अब यसमा मैले एकचोटि टच गर्छु। यो टच गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। नेपाल सरकार शिक्षक सेवा आयोग भनेर लेखेको छ हैन। अब यहाँ हेर्दै जाँदाखेरि यहाँनिर तलतिर सार्दै जाँदाखेरि 3 नम्बरमा 2078 साल 12 महिना 2 गते प्रकाशन भएको यो पाठ्यक्रम नमुना प्रश्नपत्र भनेर लेखेको छ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 भनेर यहाँनिर लेखेको छ हैन। अब मैले यहाँनिर डाउनलोडमा टच गरेँ भने यो चाहिँ अब डाउनलोड भइसकेको छ। अब यसलाई हेर्नको लागि हामीले यसमा जानुपर्ने हुन्छ पिडिएफ फाइलमा। अब यो चाहिँ खुलिसकेको छ। ल, हामीले चाहिँ यसलाई यसरी हेर्न सक्छौँ।